परमात्मने नमः। गजाननं भूतगणादिसेवितं कप्योतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपंकजम्। शुभ प्रभात। म प्रस्तोता कृष्णप्रसाद लामिछाने तपाईको राशिफल लिएर उपस्थित भइसकेको छु। तपाईलाई प्रभातकालीन ओमको नमन। आज मिति विक्रम सम्वत 2082 साल पुस महिनाको 23 गते, आज बुधबार, तदनुसार सन् 2026 जनवरी 7 तारिक, माघ कृष्ण पक्ष चौथी तिथि प्रातः 10 बजेर 46 मिनटसम्म, तदुपरान्त पञ्चमी तिथि, चरी योग, चन्द्रमा सिंह राशिमा। आज अरणी स्मृति दिवस। सूर्योदय प्रातः 6 बजेर 57 मिनटमा हुँदैछन् भने सूर्यास्त भने साँझ 5 बजेर 22 मिनटमा सूर्यास्त हुनेछन्। सूर्य दक्षिणायन, हेमन्त ऋतु, माघ कृष्ण पक्ष। आज पुसको 23 गते जन्मदिन पर्ने तपाईलाई जन्मदिनको मंगलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति। तपाई नयाँ काम गर्दै हुनुहुन्छ भने पनि तपाईलाई आजको दिनबाट जे काम आँट्नु भएको छ कि जे कामको तपाई थालनी गर्दै हुनुहुन्छ त्यो कार्यको मंगलमय रहोस्, यही कामनाका साथ आजको 23 गतेको समय तालिका यस प्रकार रहेको छ। प्रातः 6 बजेर 55 मिनटबाट 8 बजेर 13 मिनटसम्म लाभ बेला, 8 बजेर 13 मिनटबाट 9 बजेर 32 मिनटसम्म अमृत बेला, 9:32बाट 10 बजेर 51 मिनटसम्म काल बेला रहन्छ। 10:51बाट 12 बजेर 7 मिनटसम्म शुभ समय, 12 बजेर 10 मिनटबाट 1 बजेर 20 मिनटसम्म उद्योग बेला, 1:28बाट 2 बजेर 47 मिनटसम्म चर बेला, 2:47बाट 4 बजेर 5 मिनटसम्म चर बेला र 4 बजेर 5 मिनटबाट 5 बजेर 17 मिनटसम्म लाभ बेला रहनेछ। यो आजको समय तालिका अनुसार शुभ समयमा शुभ कर्म गर्दा लाभदायक रहनेछ भने काल समयमा र अशुभ शुभ कर्मलाई भने विवर्जित गरिन्छ। त्यही अनुसार चल्दा ठिक राम्रो रहने पनि छ। यो पछि लागौँ अब तपाईकै राशिफल। यदि तपाईको आज मेष राशि परेको छ भने स्वास्थ्यमा केही समस्या देखा पर्नेछन्। आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुपर्ने देखिन्छ। इष्टमित्रको सहयोगले तपाई तथा आमाको आशीर्वादले तपाईको काम बन्ला। वृष राशि, राज्य पक्षबाट केही समस्या आइलाग्लान्, तैपनि तपाईलाई आफ्नो सन्तान र प्रेम प्रेमीहरूको सहयोगले तपाईको कार्य सम्पादनमा सहज हुनेछ भने शैक्षिक क्षेत्रमा तपाईको उज्जवल रहनेछ। प्रेममा भने सफलता मिल्ला। मिथुन राशि, व्यापार व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुने योग देखिन्छ भने आर्थिक स्तरमा अपेक्षाकृत सुधार देखिनेछ। जीवनसाथी अथवा प्रेम प्रेमीका साथ यथोचित सहयोगले तपाईको मन प्रसन्न रहला। कर्कट राशि, धार्मिक व्यक्तित्वहरूसँग तपाईको भेटघाट हुने दिन देखिन्छ। मिष्टान्न भोजनको योग परेको छ। लेनदेनमा भने तपाई चनाखो रहँदा राम्रो हुने नै छ। सिंह राशि, अनावश्यक धन खर्च होला, मनमा अनेक कुराहरू खेलिरहलान्, त्यही पनि तपाईको मनमा अशान्ति रहँदा पनि तपाई अरूको सहयोगले तपाईको काम बन्नेछ भने तपाईलाई आज बोलीमा संयम अपनाउँदा राम्रो हुनेछ। कन्या राशि, आज घरमा कसै आतिथ्यको आगमन हुनेछ। मिष्टान्न भोजनको योग पनि परेको छ। वैदेशिक यात्राको योग परेको छ। तपाई सामाजिक सद्भावलाई बुझ्दै आफ्नो कार्यमा अगाडि बढ्दा तपाईलाई आज राम्रो हुने देखिन्छ। तुला राशि, नेतृत्व अथवा विशिष्ट व्यक्तिहरूबाट विशेष सम्मान पनि प्राप्त रहला। स्वास्थ्यमा थोरै गडबड नहोला भन्न सकिन्न। सेवारत पदमा पदोन्नति अथवा कार्यमा स्तरोन्नति प्राप्त हुने योग परेको देखिन्छ। व्यापार व्यवसायबाट अपेक्षाकृत सफलता प्राप्त होला। तुला राशिपछि वृश्चिक राशि, दाजुभाइ तथा कुल कुटुम्बबाट अपेक्षाकृत सफलता प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा उत्तम उत्तम रहनेछ भने विपरीत लिङ्गको सहयोगले तथा प्रेम सम्बन्ध प्रगाढ रहनेछ। मन थिर रहनाले आँटेका कामहरू सफल हुने नै छन्। धनुराशि, समय त्यति अनुकूल देखिँदैन। अनावश्यक झगडामा खर्चिला। मनमा अशान्ति भए पनि मध्यान्तरपछि भने सुधार आउने नै छ। तपाईलाई आज आफै संयमित हुँदा राम्रो हुने देखिन्छ। धनुराशिपछि मकर राशि, विभिन्न कार्य सम्पन्न गर्न धन, बुद्धि तथा शारीरिक शक्ति खर्च हुनेछ। आय क्षेत्रमा उत्तम देखिन्छ भने शारीरिक पीडा पनि कम हुने नै छ। मनमा स्थिरता रहनाले उनीहरूले कुनै कार्य गर्नु अगाडि अलिक होस पुर्याएर गर्दा राम्रो होला। मीन राशि, यो अन्तिम राशि। रीतिरिवाजकामा तपाईँ आफ्नो लगम रहिरहनु पर्ने देखिन्छ। रोकिएका कार्यहरू बनिनेछन् भने पराक्रम वृद्धि हुने योग छ। भाइ बन्धुहरूबाट सन्तुष्ट पनि मिल्ला। आँटेका कामहरू अरूले गर्दा तपाईँलाई बन्धुभाइको सहयोगले उचित सल्लाह लिँदा राम्रो हुनेछ। धार्मिक र साहित्यिक क्षेत्रमा तपाईँको उन्नति हुने योग भरेको देखिन्छ। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश। सूर्य र चन्द्रमाको आधारमा फलादेश गरेका छौँ। फलादेश जे जस्तो भए पनि तपाईँ कर्म गर्नुहोस्, तपाईँलाई भाग्यले साथ दिनेछ। र राशिफल तपाईँलाई कस्तो लागिरहेछ सल्लाह सुझावको अपेक्षा राख्दै तपाईँका छोराछोरीको चिना टिप्पण बनाउनु परेको छ भने 9856039751मा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजको श्रृङ्खलाबाट बिट मार्छु। जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस्। आजको राशिफलले तपाईँलाई सधैँ शुभ रहोस्। जय जय होस्।